सो फेरि पनि welcome छ हाम्रो अर्को युट्युब भ्लगमा। यो चाहिँ हाम्रो मेमोरी भ्लग हो। मेमोरी भ्लग हामी फेरि पनि क्याप्चर गर्न गइरहेछौँ। आज पनि हामी भाइ बहिनीहरूको साथमा फेरि पनि अर्को नयाँ डेस्टिनेसनमा गइरहेछौँ। त्यो ठाउँको नाम चाहिँ बोर्नियो आइल्यान्ड हो। सो कस्तो हुन्छ त्यहाँको ट्रिप्स हेरौँ होइन, राम्रो नराम्रो जे हुन्छ क्याप्चर गर्ने कोसिस गर्नेछु। म चाहिँ अहिले रेडी भइसकेँ अनि म सँगसँगै अब मेरो बुढिया पनि रेडी भइरहेछ। उसको चाहिँ त्यहाँभित्र
यहाँनिर यस्तो मेसी छ, नदेखाउनु।
भित्र चाहिँ मेकअप गरिरहेछ। सो अब चाहिँ हामी घरबाट निस्किन लागेको, भाइ बहिनीहरू सायद रेडी भइसके होला। अनि अब हामी कल गर्छौँ उनीहरूलाई, त्यसपछि हामी यहाँबाट निस्केर सिधै बोर्नियो आइल्यान्डतिर जान्छौँ अनि त्यहाँ के कस्तो हुन्छ भिडियोमा देखाउनेछौँ है त। How is feeling now? It's good?
हाम्रो ज्याकेट बुढा।
गाडीमा।
फेरि घाम लाग्यो देख्नु।
ज्याकेट छ नि त माथिलाई। सो हामी चाहिँ निस्किसक्यौँ। अब हामी यहाँबाट सिधा जान्छौँ हाम्रो अर्को डेस्टिनेसनतिर। तिमीलाई कस्तो लागिरहेछ?
कस्तो लागिरहेछ? राम्रो लागिरहेछ।
It's better. गाडी चाहिँ मैले खोलेर अन गरेर आएको थिएँ। निस्किन्छौँ। फाइनली हामी चाहिँ अहिले यो फेरी चढ्ने ठाउँमा आइसकेका छौँ। फेरी रोडमा, सायद फेरी रोड होला। अब हामी यहाँबाट जहाजबाट चढेर अगाडि जान्छौँ। लाइनमा छौँ हामी अहिले। हाम्रो पछाडि चाहिँ भाइ बहिनीहरू छ। हामी अगाडि पछाडि गइरहेछौँ। ए, हिँड्न थालिसकेको छ त फेरि त। फेरि त हिँड्न थालिसकेको छ।
फेरि त हिँड्न थालेछ।
थाहै नदिकन हिँड्न थालेको त। Channel to welcome. Driver चाहिँ माथि रहेछ। ड्राइभर चाहिँ।
राम्ररी हेर्नु हिँड नि।
ला है, के गर्ने हो?
जिन्दगी बर्बाद भयो त दाइ अब यत्रो।
त्यसले बाँध्ने त त्यो ब्यागमा भएको त उयोले। चस्मा तल झार्ला नि, टाउको चस्मा।
दाइ। यता मजाको। म बोलेर आउँछु दादा।
कहाँ छ? कुन आइल्यान्डमा?
के लुकआउट रे यो? ऊ अगाडि गाडीमा
तिम्रो निकाल त सनस्क्रिन।
सनस्क्रिन रे,
डढेर कालै हुने भयो नि लै लै।
नदलेको सनस्क्रिन हो नि। म हल्का दलेको थिएँ, हराइसक्यो जस्तो छ चिल्लो।
त्यही भएर लाउनुपर्छ।
यो त पुरै मेला लागेको जस्तो छ त यार।
वेदर आज कस्तो दामी त्यो वेदर भने जस्तो वेदरमा परेछ आज। आज जान्छ 30 मिलियन भ्यू।
मेरो लिपस्टिक छ कि छैन? लिपस्टिक गर्नुपर्छ।
30,000बाट 30 मिलियन भ्यू जाने भयो
के लिपस्टिक छ मेरो? म त लाउनु पनि पर्दैन।
च्यानलमा welcome guys.
धेरै नि पाक्नु त राम्रो देख्दैन फेरि।
लाइन
ल
है।
हाहा गाइज,
हाहा, च्यानल टु welcome.
ल है यहाँ त एकदम गर्मी, मौसम राम्रो छ।
यहाँबाट नि देखिँदो रहेछ पुरै।
वाउ वाउ भनेर आउनु। वाउ
त्यहाँबाट त्यस्तो रहेछ नि त जाने।
वाउ।
ओहो, welcome to the good night. ओहो, यो कति फरक है।
यहाँ त यस्तो एक राउन्ड लगाउने रहेछ।
त्यहाँ
यहाँ चाहिँ यो सबै मेरै हो।
बेबी त्यता हेर, च्यानल टु वेलकममा होइन।
यहाँबाट हेर्नु त कस्तो राम्रो देखिँदो रहेछ।
भ्यू ल, भ्यू त के हो के हो नि यो त।
कस्तो राम्रो भयो।
ए दुइटा बिचमा चाहिँ त्यो त
त्यही माथिबाट त पोइन्टबाट देखि
यो चाहिँ कस्तो साइलेन्ट, यो चाहिँ कस्तो नोइजी छ।
यताबाट हावा आउँदै रहेछ क्या।
माथि त चिसो रहेछ नि,
अलिअलि
ओहो छ्या, दाइ सस्तोमा घर किन्ने? ओ त्यहाँ पर घर सेलमा छ है। ओ त्यो डाँडामा हेर्नु त, बिचमा छ नि त्यो रातो कलरको सेतो कलर घर, त्यो घरहरू सेलमा छ है।
ए अँ,
धेरै पर्दैन।
यहाँ सर कस्तो लागिरहेछ?
ह्यान्डसम फिल भइरहनु।
दामी लागिरहेछ। तर माथि चाहिँ चिसो चिसो हुँदो रहेछ।
अँ, बहिनीलाई कस्तो लागिरहेछ?
Pretty me.
म पनि
जाउँ ल माथितिर।
म पनि प्रिटी मी भन्नु। कति धेरै के।
On our right hand side here, like
मेरो फोटो खिचिदिनु त बुढा अब।
Final lookout.
के देखेर नि?
Taking family photo.
Aunty देखाएको हो।
Look,
Light house जाने बाटो चाहिँ यस्तो नेपालको जस्तो वेदर, नेपालको जस्तै बाटो, घर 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 घुरघुर हुँदै हामी गइरहेछौँ। अगाडि अगाडि चाहिँ भाइहरू छ अनि हामी चाहिँ पछाडि हाम्रो दोस्रो डेस्टिनेसनतिर जाँदैछौँ। Let's see कस्तो हुन्छ। लाइट हाउस गएरै बाँकी यसो अलिकति खतराङ खतराङ भिडियो देखाउनेछौँ है त। बाटो त है
बाटो चाहिँ
नेपालको भन्दा त बेटर नै छ, तर पनि झझल्को दिने चाहिँ छ।
नेपाललाई नेपालको झझल्को दिने बाटो छ आज चाहिँ।
जङ्गल त्यस्तै छ नि।
अलिकति धुलो मैलो रहेछ साथीहरू, किनभने यहाँ अलिकति ग्राभेल रहेछ।
आधी घन्टा लगभग छ होला यो बाटो। आधी घन्टा पनि, आधी घन्टा भनेको नि 50 60 70 त कुदिरहेको छ यस बाटोमा पनि, तर अब बिस्तारै नै जाउँ भनेर हो खास चाहिँ। यो जङ्गलमा अहिले फेरि अहिले कङ्गारू उफ्रेर आउनु बेर लाउँदैन।
कङ्गारू, ऱ्याबिट,
अनि अर्को एउटा हुन्छ नि त्यो के अरे त्यो कोवाला के के कोवाला,
कोआला,
कोवाला पनि बिस्तारै आफ्नै स्पिडमा हिँड्छ नि त फेरि त्यस्तोतिर त।
अनि अर्को त्यो यत्रो यत्रो हुन्छ नि, के पो हो त्यसको नाम मैले बिर्सेँ क्या।
कस्तो लोखर्के,
लोखर्के जस्तै हुन्छ नि।
लोखर्के नै हो नेपालीमा चाहिँ, इङ्ग्लिसमा के भन्छ थाहा छैन मलाई।
होइन, इङ्ग्लिसमा त स्क्वायरल हो कि, तर त्यो होइन क्या, अर्कै हुन्छ, त्यस्तै त्यस्तै हुन्छ।
यही बाटोमा मात्रै होला यो नदेखेको, त्यो कङ्गारहरू नमरेको के। तिमीलाई कस्तो लागिरहेको त?
मलाई चाहिँ होइन बुढा, एकदम के भन्छ भने मलाई चाहिँ एकदम रमाइलो लागिरहेछ। मलाई घुम्न पाउँदा रमाइलो लाग्छ, एकदम माइन्ड फ्रेस हुन्छ। अरू बेला कामको कति स्ट्रेस हुन्छ नि त, अब त्यो तपाईँलाई पनि थाहा छ। अनि अस्ट्रेलियामा चाहिँ फ्यामिली हुँदैन, अब साथीहरूको सर्कल हुन्छ, एकदमै स्मल सर्कल हुन्छ, धेरै ठुलो सर्कल हुँदैन, ग्रुप हुँदैन।
सर्कल भयो भने के गर्नु, सर्कल भएर नि अब टाइम मिल्नु पऱ्यो नि एकअर्काको, मेन त त्यही हो, टाइम मिल्नु पऱ्यो।
अनि
अब टाइम मिल्दाखेरि कस्तो हुन्छ भने अब कोही छुट्टी भएर बसेको हुन्छ, कोही कामबाट आएर बसेको हुन्छ नि त। अनि त्यस्तो अवस्थामा त फेरि त्यही हो नि, कोही कामबाट आएर बल्या हुन्छ होइन, रेस्ट गर्नु मन लाग्छ नि त। अब 8-9 घन्टा काम गरेर रेस्ट गर्नु अवश्य मन लाग्छ नि त मान्छेलाई होइन।
अनि एक त स्मल सर्कल, अनि त्यही माथि कामको सेड्युल नमिल्ने, हाम्रो अफ हुँदा साथीहरूको काम होइन, साथीहरूको काम हुँदा हाम्रो अफ नमिल्ने, अनि फ्यामिली हुँदैन, कति धेरै मिस हुन्छ, अनि फ्रेस खानाहरू पकाएर खाने टाइम हुँदैन। अनि त्यो कुराहरूले घरको नेपालको फ्यामिलीको कति धेरै याद दिन्छ। त्यही भएर पनि एटलिस्ट विकमा एकपल्ट नभए चाहिँ वन्स इन अ 2 विक्स चाहिँ बाहिर यसो घुमेर माइन्ड फ्रेस चाहिँ गर्नै पर्छ र हामी त्यही नै गर्छौँ, त्यही नै गरिरहेको छौँ भ्याउन्जेलसम्म।
फ्रेस खाना त यस्तै हो। फ्रेस खाना त म चाहिँ
दिनमा एक दिन चाहिँ फ्रेस खाना हुन्छ हाम्रो।
हाम्रो चाहिँ फ्रेस खानै हुन्छ, किनभने तिमी एकदम उयो छौ नि त, एक्टिभ छौ, त्यसमै खुसी लाग्छ नि त।
एक्टिभ।
म काम गरेर आउँछु, तिमी पनि काम गरेर आउँछौ र पनि यो गरौँ त्यो गरौँ। म तिमीलाई अब होइन त्यस्तो मिठो पकाएर खुवाउन त अब जान्दिनँ, त्यही पनि तिमीले गरौँ भनेपछि मैले तिमीलाई अब सघाउने कुरा हुन्छ नि त, जस्तै मरमसलाहरू पिसिदिने खाना बासी खाना भनेको त आजको भोलि मात्रै हो, आजको भोलि त नेपालमा पनि हुन्छ नि होइन, त्यो त नर्मलै हो।
तर
त्यस्तै मतलब 3-4 दिनसम्म पकाएर चाहिँ स्टोर गरेर राख्दैन हामी। हाम्रो सब्जी चाहिँ एभ्रिडे नै हो। त्यही खाना चाहिँ अलिकति आजको खाना चाहिँ आजको भोलि मात्रै हो बासी, नत्र भने हाम्रो सब्जी चाहिँ एभ्रिडे फ्रेस नै हुन्छ।
कहिलेकाहीँ आजको भोलि कहिलेकाहीँ हुन्छ।
त्यही हो होइन, त्यही हो। आज त्यही भएर
धन्नले बुढी यति एक्टिभ खालके पाउनु भएछ, मिठो खाने, फ्रेस, मिठो त होइन फ्रेस खाने के बुढा?
यहाँ रहेछ खोइ त्यो पहेँला जस्तो लाग्यो,
ए मैले देखेन हौ।
कालो थियो। तिमी एक्टिभ छौ भने बेबी, त्यही भएर त नि खुसी लाग्छ, खुसी पनि लाग्छ, दुःख पनि लाग्छ, झगडा पर्छ कहिलेकाहीँ, त्यही हो, डिस्कस पर्छ,
दुःख त अब दुःख त किन तपाईँलाई म
दुःख लाग्छ। दुःख लाग्छ मिन्स त्यस्तो दुःख लाग्छ,
दुःख तपाईँलाई किन लाग्नु? दुःख त मलाई लाग्नु पर्ने,
झगडा पर्छ, झगडा परेपछि नराम्रो लाग्छ नि त। तर त्यस्तो फेरि हाम्रो झगडा चाहिँ लास्ट कमेडी लङ चाहिँ हुँदैन, आधी घन्टा चाहिँ डेन्जरै हुन्छ।
दुःख त मलाई लाग्नु पर्ने नि बुढा।
फेरि सुन्ने हो कि त कराउने हो, त्यही त हो नि।
म बोल्ने तपाईँ सुन्ने, त्यही त हो नि।
मान्छेहरू फर्केर आउनु थालिसक्यो, हामी अहिलेसम्म पुगेको छैन, यस्तो धुलो छ। त्यहाँबाट पनि बेबी हिँड्नुपर्छ अरे नि कति घन्टा, घन्टा त होइन, त्यो लाइट हाउस पुग्न त लगभग लाग्छ होला 15-20 मिनट त।
हो र? फेरि यस्तो घाम छ आज है।
आज यस्तो घाम छ,
आज फेरि ह्याटहरू पनि केही नल्याइ कि, धन्न सनस्क्रिन चाहिँ बोकिएछ।
केही छैन यार यस्तो। यो बुर्नी आइल्यान्डलाई पनि एउटा कुनै देशलाई दिए त हुन्थ्यो, मान्छेहरू त बस्थ्यो एटलिस्ट।
दिदी बुढाले त भन्थ्यो यहाँ फेरि जहाँ जहाँ पैसा लाग्ने
के
क्यानबेरामा त म्याक्सिमम् फ्री हुन्छ क्या, जूमा पैसा लाग्ने हो, अरू ठाउँमा त धेरै तिरेर नि 10 $20। पैसा त पुरै छैन होला।
गर्नै पर्ने ठाउँमा चाहिँ एक रहेछ।
ऊ त्यहाँ टावरभित्र
गर्ने?
जाउँ यहाँ उता फोटो खिच्यो त रजिनाहरू। खै हाम्रो फोटो खिचेको एउटा फोटो खिच्यो हजुरले?
अब लाइट हाउस
खिच्नु त फोटो तपाईँहरू बस्नु त।
ल फर्कियो लाइट हाउसबाट पनि। के हो बन्द भइसकेको छ कि क्लोज छ कि?
ए होइन, मिल्दो रहेछ क्या। टाढो चाहिँ खुलै रहेछ है।
खुल्ला छ तर ढोका मान्छे हुनु परेन।
ज्याकेट मैले लिएछ
ल
ओहो,
लाग्यो,
त्यो पो रहेछ त रोमान्टिक एरिया त है।
वाउ भन, वाउ यहाँबाट पो राम्रो देख्दो रहेछ।
यहाँबाट राम्रो रहेछ के,
यहाँ बस्नु त खै भयो।
यहाँबाटै रहेछ के सिनिक त।
ऊ यता राम्रो देख्दो रहेछ हौ टावरमा। ऊ यहाँबाट टावर राम्रो आउँदो रहेछ क्या।
आँखा खोल्नु पऱ्यो नि त।
ल पछाडिको मान्छे आयो नि आउँछ।
Let's go. के हो रे यो?
हिस्टोरिकल साइट जस्तै हो यो पनि।
हाँ
केही छैन,
के छ के छैन त नि? ढिलो आइहाल्यो क्या हो?
ढिलो छ कि क्या हो?
एम्टी नो।
पैसा हो क्या त्यो त?
नथिङ।
सक्यो। टुमोरो अब।
CID CID.
Tomorrow होला अब।
अर्को ठाउँमा पनि
त्यही भएर सकेको हो क्या यो।
यसको फोटो खिच्नुपर्छ एउटा।
यहाँको मेमोरी हो नि त फ्रिज ब्रेड।
Fridge bread.
अघि न ब्रेड भनेर यता भेजेको।
अर्को कता पनि देखाएको साथी मैले ब्रेड।
ऊ त्यो खोले जस्तो लाग्यो कि अहिले ब्रेड ऊ त्यो गाडी भएको ठाउँमा त्यहाँनिर ब्रेड भनेर यसरी देखाएको थियो कि सोलर भएको घर छ नि सानो।
जाने हो त, गएर हेरौँ न।
खै ब्रेड किनेनौ बेबी?
छैन रहेछ।
खालि फ्रिज चाहिँ खोल्यौ नि।
डलरले किनिदिउँ भनेको, डलर पैसा बच्यो मेरो।
हेलो गाइस, ब्रेड खाके जानु प्लिज।
यो चाहिँ ब्रेड
यसो के खिचेर भएछ?
ल, यो ठाउँ इपिक ठाउँ हो, तिमीलाई थाहै छैन।
हाहा guys, channel to my welcome होइन?
च्यानलमा welcome.